स्वर्गद्वारी नगरपालिका प्युठानको 9वटा स्थानीय तहमध्येको एक नगरपालिका हो, जुन लुम्बिनी प्रदेशमा पर्दछ। समथर र पहाडी भूभाग मिलेर बनेको यस स्वर्गद्वारी नगरपालिकाको एउटा महत्त्वपूर्ण ओडा हो 4 नम्बर ओडा, जुन नगरपालिकाकै केन्द्रबिन्दु हो। यस ओडाभित्र नगरपालिकाको प्रशासकीय भवन, प्राथमिक स्वास्थ्य केन्द्र, IT park, खेल मैदान लगायत विभिन्न भौतिक पूर्वाधार बनेका छन्। यो ओडाभित्र पर्ने भिंग्री बजार क्षेत्रमा बैंक तथा वित्तीय सङ्घ संस्था, व्यापार व्यवसाय विस्तार हुँदै गएको छ। स्वर्गद्वारीको आधार शिविरका रूपमा परिचित यस ओडामा भिंग्री बजार, बाँझीपुर, गोठीबाङ, भिंग्रीकोट लगायतका बस्ती अवस्थित छन्। दलित, जनजाति, ब्राह्मण, क्षेत्री सबैको बसोबास यस ओडामा रहेको छ। स्वर्गद्वारी नगरपालिकाको 4 नम्बर ओडा साबिकको भिंग्री गाविसको 1 र 2, गोठीबाङ गाविसको 4, 5, 6 ओडा मिलेर बनेको हो। ओडामा करिब 3408 जनसङ्ख्या रहेको छ। यो ओडा 13.75 वर्ग किलोमिटरमा फैलिएको छ। कृषि, पशुपालन र त्यसमा आधारित लघु उद्यमहरू यहाँको मुख्य आय स्रोतका क्षेत्र हुन्। बजार क्षेत्र भएकाले यहाँ पर्यटन व्यवसायसँग सम्बन्धित होटल व्यवसायहरू समेत सञ्चालनमा छन्। राज्य पुनर्संरचनासँगै 2073 सालमा स्वर्गद्वारी नगरपालिकाको स्थापना भएको हो। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनले यस ओडामा सुरेन्द्र हमालले ओडाको नेतृत्व गर्नुभएको हो। 4 नम्बर ओडामा स्नातक तहसम्मको क्याम्पस सहित विद्यालय र बाल विकास केन्द्र सञ्चालनमा छन्। भिंग्री प्राथमिक स्वास्थ्य केन्द्रले स्वास्थ्य सेवा दिँदै आएको छ। अहिले यहाँ प्रस्तावित नरेन्द्र गायत्री आँखा उपचार केन्द्रको शाखा समेत विस्तार भएको छ। यस ओडाका अधिकांश बस्तीहरू सडक सञ्जालले जोडिएको छ। सडक सञ्जालले जोडिएका बस्तीलाई अब स्तर उन्नति गर्नुपर्ने आवश्यकता ओडाले महसुस गरेको छ।
गोठीबाङमा बाटोहरू खोलिएको छ, रिङ रोडहरू खोलिएको छ। त्यसलाई हामीले अब आगामी दिनहरूमा चाहिँ स्तर उन्नति गर्ने कामहरू बाँकी नै छ। त्यति मात्र होइन, बाँजीपुरमा पनि हामीसँग बाटोहरू खोलेका छौँ। भिङ्ग्रीमा पनि पहिले नै रिङ रोड थियो। यी सबै बाटाहरूलाई हामीले चाहिँ अब स्तर उन्नति गर्ने अथवा पिच गर्ने कामहरू गर्न बाँकी छ, जुन हाम्रो आगामी कार्यभारका रूपमा, मुख्य कार्यभारको रूपमा रहेको चाहिँ मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
एक घर एक धारा अभियान अन्तर्गत खानेपानी आयोजनाहरू सञ्चालनमा छन्। गाउँ गाउँमा खानेपानीको सुविधा पुगेको छ। खानेपानीको अभावले समस्यामा पर्दै आएका यहाँका स्थानीयलाई खानेपानीका लागि धेरै समय खर्चनु पर्ने बाध्यता अहिले टरेको छ।
उता पर एकै ठाउँ खान्थ्यौँ नि सबैले, त्यहाँदेखि खान्थ्यौँ। पहिला घर घरै आछ।
डोको बोकेर जानु पर्थ्यो, गाग्रीमा ल्याउनु पर्थ्यो। पानी मात्रै बोक्न चाहिँ बिहान जान्थ्यो हामीलाई। अहिले घरमा जोड्या भएर धेरै सजिलो भयो। तरकारी लगाए तरकारीलाई सजिलो भयो, पिउनलाई सजिलो भयो, टोयलेटलाई, खानेपानी सबै सजिलो भयो।
सबै गाउँमा चाहिँ एक घर एक धाराको लाइन बिछाई एक घर एक धारा पनि बनाएर पुनः हाम्रो चाहिँ नयाँ जुन माथि एउटा मुहान आउने लाइन छ, अधिकांश हाम्रो चाहिँ 7 किलोमिटर जति, करिबन 7 किलोमिटर जति मुहानको लाइन छ। त्यो मुहानको लाइनबाट हामी चाहिँ अलि करिबन चाहिँ हामी तपाईँको 3200 देखि लिएर 3500 पाइप लाइन चाहिँ हामी नयाँ लाइन बिछाएको छौँ।
राम्रो कृषि उत्पादनको सम्भावना रहेको यस ओडाको कृषि योग्य जमिनलाई सिंचाई सुविधा पुर्याउन ओडाले काम गर्दै आएको छ। सिंचाई सुविधाका लागि विभिन्न योजनाहरू कार्यान्वयन भई सिंचाई सुविधा उपलब्ध भएको छ।
तपाईँको कच्ची थियो के अरे पहिले, कच्ची भए हुनाले पानी चाहिँ 3 भागमा एक भाग मात्र चाहिँ त्यो गाउँमा चाहिँ सिँचाइ हुने ठाउँमा चाहिँ पुगेको थियो। र यसले गर्दाखेरि अब यो पक्की बाटो चाहिँ यसले गर्दा धेरै सहज चाहिँ हुन्छ।
सिंचाई सुविधा भएपछि यहाँका स्थानीय तरकारी खेतीमा आकर्षित भएका छन्।
हामीले घरमा खाने त्यो निर्वाहको लागि त थोरथोरैमा त लगाइरहन्थ्यौँ सर पहिलेबाट। यस्तो बारी पुरै व्यावसायिक रूपमा गर्न थालेको त हामी त 2 वर्ष जति भयो।
पहिले पहिला अब पहिले मागेर खाने, तरकारी मागेर खाने, कसले आफूले भएको दिने, यस्तै गर्थ्यौँ। अहिले चाहिँ व्यवसायमा गरेपछि के हुने रहन्छ र सर? अब पहिला पहिला अब श्रीमानको आशा गरेर बस्थ्यौँ, छोराले कहिले देला खाम्ला भन्ने, श्रीमानले कहिले पठाउला खाम्ला भन्ने गर्थ्यौँ। अहिले चाहिँ अब आफूले गरेपछि दुई चार पैसा देख्न पाइने रहेछ। व्यवसाय गरेपछि आत्मनिर्भर हुने रहेछ। छोरा छोरा पढाउनलाई पनि सहयोग पुग्ने रहेछ। घरै आएर लानुहुन्छ, बजार पनि खोज्न जानु पर्दैन, यहीँ आउनुहुन्छ। खेती फल्यो भनेपछि अब हामीले सोध्छौँ, यस्तो तरकारी फले हजुरलाई कति चाहियो के छ भनेर सोध्छौँ। फोन गऱ्यो भने तुरन्त ल्याउन आउनुहुन्छ।
यस ओडाको IT park, जसलाई गुरु योजना अनुसार निर्माण गरी विकास गरिँदैछ।
IT पार्कमा चाहिँ हामीले खास गरेर त्यहाँ हामीले एउटा सभा हल निर्माण गरिसकेका छौँ। हामीले पिकनिक सेडहरू पनि बनाउँदैछौँ। त्यसै गरी हामीले स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूलाई राख्नको लागि सटरहरू पनि व्यवस्थापन गर्ने सोचमा छौँ। त्यसै गरी शिव मन्दिर बनाउने योजना छ। त्यसै गरी यो पानीको फोहोरहरू फ्याँक्ने वाटर फाउन्टेन त्यो पनि बन्ने योजना छ र सानो एउटा भ्यू टावर पनि बनाउने योजना छ। त्यसै गरी यो माडी नदीसँगै सटेको हुनाले त्यहाँसम्म पुग्नको लागि सिँढी लगायतका अन्य थुप्रै भौतिक संरचनाहरू बनाउनको लागि बाँकी नै छ।
स्वर्गद्वारी जाने सडक छेउ भिङ्ग्रीकोटमा पर्यटकीय पोखरी समेत निर्माण गरिएको छ।
यो अत्यन्त गौरवको र एकदमै राम्रो योजना हो भन्ने मलाई लाग्छ, जसले गर्दा यहाँको पर्यटन प्रवर्धनमा विशेष भूमिका खेल्नेछ। र विगत वर्षदेखि नै हामीले एउटा अत्यन्त सुन्दर मनमोहक पर्यटकीय पोखरीको निर्माणको काम सुरु गरेका छौँ र आगामी दिनहरूमा यसलाई अझै विस्तार गरेर यसलाई एउटा हेर्न लायक पर्यटकहरूलाई मन्त्रमुग्ध पार्ने खालको एउटा पर्यटकीय पोखरी बन्नेछ भन्ने म आशावादी छु।
खरको छाना विस्थापित गर्ने अभियान अन्तर्गत यस ओडाभित्र रहेका खरका छानालाई हटाएर जस्तापाता लगाइएको छ। पानी चुहिने, आगलागीको डर हुने भएकाले खरको छाना विस्थापित गरी जस्तापाताको छाना लगाएपछि स्थानीय खुसी छन्।
अब खरको छाना थिए, चुहिन्थे, चुहिने आगोलाई डर हुन्थ्यो। अहिले अब नगरपालिकाले टिन ल्याएर अब टिन लगाइएको छ, चुहिने आगोको डर हुँदैन।
पहिले खरको छाना थियो, अनि त्यसपछि अहिले नगरपालिकाले टिन दिएको छ। खरको छाना हुँदा अब खरहरू खोज्नुपर्ने, अब आगो लागीको डर हुने, चुहिने समस्याहरू हुने, अनि अहिले चाहिँ नगरपालिकाले टिन दिएपछि धेरै सहज नै छ।
हाम्रो वडामा खरको छाना विस्थापनका कामहरू लगभग लगभग सबै भइसकेको छ र हामीले जस्ता पाताहरू सबै दिइसकेका छौँ। छिटफुट रूपमा दुई चार घर बाहेक सम्पूर्ण घरहरू चाहिँ अहिले खरका छाना मुक्त नै छन्।
ओडाको विकासका लागि ओडाले नगरपालिका, प्रदेश सरकार, केन्द्र सरकार लगायत विभिन्न निकायसँग समन्वय र सहकार्य गर्दै काम अघि बढाएको छ।
यो सब डिभिजन अन्तर्गत हजुरको दुई खाले बिरुवा, एउटा हजुरको बहुवर्षीय भन्छन् र एक वर्षीय गरेर। बहुवर्षीय भन्नाले एक वर्ष जुन हामी उत्पादन गर्छौँ त्यो एक वर्षपछि अर्को वर्ष वितरण गर्छौँ। जस्तो कि पोहोर उत्पादन भएको थियो त्यो चाहिँ यसपालि वितरण गर्ने हो र एक वर्ष भन्नेको यसपालि उत्पादन गर्छौँ हामी, यसैपालि असारसम्म वितरण गर्छौँ, असार या साउनसम्म भनौँ न, वर्षा पानी परेको बेलामा। दुई थरी किसिमको बिरुवा हो होइन। त्यसो छ कि यहाँको जनताको जनमानसको चाहना अनुसारको बिरुवा हामी चाहिँ उत्पादन गरेका छौँ। जस्तो श्रीखण्ड भयो, यहाँ श्रीखण्डको हेर्दै हुनुहुन्छ, श्रीखण्डको यो मङ्सिरमै बिउ राखेको हो र त्यसबाट उम्रिँदैछ, हामी ट्रान्सप्लान्ट उसमा राख्दैछौँ बेडमा है, हेर्दै हुनुहुन्छ। त्यसपछि कागती छ, यहाँ डिमान्ड कागतीको पनि हो होइन। अनि सुन कागती हामी काठमाडौँबाट ल्याएछौँ, यो पनि राखेको करिब करिब 3 महिना भयो अनि यसबाट बेर्नाहरू उत्पादन भइरहेछ, सार्ने क्रम जारी छ। त्यस्तै टिमुर छ, हेर्नुहोस् टिमुर होला, टिमुर प्रजाति पनि उत्पादन गर्न एकदम कठिन भएको छ, तर पनि हामी उत्पादन गरेर बेर्ना पनि लगाइसकेका छौँ, लगाउने क्रम जारी छ। हजुर।
यस ओडामा शिक्षा, स्वास्थ्य, सिँचाइ, सडक, खानेपानी, खेलकुद लगायत क्षेत्रको विकास निर्माणले गति लिएको छ।
विशेष गरेर हाम्रो वडा चाहिँ यो नगरपालिकाकै केन्द्रबिन्दु हो।
त्यस कारणले गर्दाखेरि हामीले मेरो पहलमा र मेयर उपमेयर लगायत हाम्रा अन्य वडा अध्यक्षहरूको विशेष पहलमा चाहिँ हामीले नगरपालिकाको प्रशासनिक भवन हाम्रै वडामा चाहिँ बनाउन सफल भएका छौँ। यो भनेको अत्यन्त गौरवको विषय पनि हो। त्यसै गरी तपाईँले भने जस्तै खेल मैदानमा पनि हामीले यो 5 वर्षको भित्रमा धेरै रकमहरू त्यहाँ विनियोजन गरेका छौँ, खर्च गरेका छौँ र पूर्वाधारको काम लगभग लगभग अन्तिम अवस्थामा पुग्ने अवस्था छ खेल मैदानको कुरा गर्दा। त्यसै गरी हामीसँग यो भिङ्ग्रीमै सूचना प्रविधियुक्त पार्क निर्माणाधीन चरणमा छ र हामीले विगतका वर्षहरूदेखि त्यसमा चाहिँ बजेट विनियोजन गर्दै आएका छौँ र यो वर्ष पनि 1 करोडको रकम थियो, त्यसलाई टेन्डर गरेर काम धमाधम चलिरहेको अवस्था छ।
सहरको रूपमा विकास हुँदै गएको भिंग्री बजारलाई व्यवस्थित बनाउन आवश्यक छ। यहाँ अहिले बस पार्क निर्माण भएको छ। खेलकुद क्षेत्रको विकासका लागि बाजीपुरमा खेल मैदान बनेको छ। सडक छेउमा सोलर बत्ती जडान गरिएको छ। स्थानीयको नजिकको सरकार ओडा पालिकाले जनतालाई सहज रूपमा सेवा दिन निरन्तर लागि परेको छ। यस ओडामा रहेका समस्या समाधानका लागि सहजीकरण गर्न जनप्रतिनिधि खटिँदै आएका छन्। ओडा कार्यालयले पनि सेवा प्रवाहलाई प्रभावकारी ढङ्गले चुस्त दुरुस्त बनाउँदै लगेको छ।
म वडा सचिव भइहालेँ अनि हाम्रो एकजना प्राविधिक हुनुहुन्छ अनि कार्यालय सहयोगी, हामी चाहिँ 3जना मात्रै छौँ वडा कर्मचारी। त्यो गर्दा अब कामहरू गर्दा त अलिकन यो नगरपालिकाको अलि व्यस्त वडा भएकै कारणले गर्दा काम चाहिँ अलि बढी नै हुन्छ।
स्थानीय तह बनेपछिको पहिलो कार्यकालमै यस ओडामा महत्त्वपूर्ण काम भएका छन्। आगामी दिनमा थप विकास निर्माणका लागि विकासको आधार तय भएको छ। यसका लागि जनप्रतिनिधिको सक्रियता र जनताको सहभागिताले सम्भव भएको हो, जसका कारण स्वर्गद्वारी नगरपालिकाको केन्द्रबिन्दु मानिने 4 नम्बर ओडा समृद्धिको यात्रामा अघि बढेको छ।
हामी आउनुभन्दा अगाडि विकास निर्माणका कामहरू खासै भएको अनुभूत जनताले गरेका थिएनन्। हामी निर्वाचित भएर आइसकेपछि सडकका क्षेत्रमा, भवनका क्षेत्रमा, विद्यालयमा, स्वास्थ्यमा थुप्रै कामहरू भएका छन् र यसलाई आगामी दिनहरूमा अझै विस्तारित गर्नुपर्ने देखिन्छ। पूर्ण रूपमा सबै कामहरू भए, सम्पन्नै भयो भनेर त म दावा गर्दिनँ, तर पनि हामीले सकारात्मक रूपमा धेरै कामहरू गरेका छौँ, जसले गर्दा हाम्रो कामबाट जनताहरू अत्यन्त प्रभावित हुनुहुन्छ भन्ने मलाई लाग्छ। सबैभन्दा पहिले हामीले चुनावमा जाँदा पक्कै पनि केही बाचाहरू, केही प्रतिज्ञाहरू जनताको सामुन्ने गरेका थियौँ। हामीलाई जिताउनुहोस्, हामीले जित्यो भने तपाईँहरूका सुख दुःखमा हामी सँगै रहेर विकास निर्माण कामहरूलाई अगाडि बढाउनेछौँ, समृद्ध वडा बनाउनको लागि हामीले भूमिका खेल्नेछौँ भनेका थियौँ। मलाई लाग्छ यो 5 वर्षको अवधिमा हामीले पक्कै पनि जनतालाई निराशा हुने कामहरू चाहिँ गरेका छैनौँ। हामीले जनताको भलोको लागि, फाइदाको लागि, वडालाई समृद्ध बनाउनको लागि, जनताको आर्थिक स्थितिलाई उकास्नको लागि धेरै कामहरू भएका छन्।